फागुन 21 गते निर्वाचन हुन गइरहेको पृष्ठभूमिमा नयाँ राजनीतिक दल दर्ता प्रयोजनका लागि निर्वाचन आयोगले दिएको समय आज सकिँदैछ। अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले कार्तिक मसान्तसम्म नयाँ दल दर्ता गर्न समय दिएको थियो। सो समय आज सकिने भएको हो। आयोगमा दर्ता भएका दलहरूले निर्वाचनका लागि पुनः दल दर्ता गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंसिर 10 सम्म, राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंसिर 7 गतेसम्म दल दर्ता गर्न आयोगले आह्वान गरेको छ। फागुन 20 गतेबाट राष्ट्रिय सभामा 1/3 सदस्य रिक्त हुँदैछन्। सोही रिक्त हुने सदस्य परिपूर्तिका लागि माघ 11 गते निर्वाचन हुन लागेको हो। आयोगले दल दर्ताका लागि निवेदन दिँदा दल सम्बन्धी विवरण, दलको नाम, आयोगमा दर्ता मिति लगायत आवश्यक कागजात समेत खुलाउन भनेको छ। शुक्रबारसम्म 27 नयाँ दलले दर्ताका लागि निवेदन दिएका थिए, जसमध्ये हालसम्म 5 नयाँ दलले दर्ताको प्रमाणपत्र लिएका छन्। सम संस्कृति पार्टी र गतिशील लोकतान्त्रिक पार्टीले नयाँ दलको मान्यता पाएका छन्। यस्तै 10 वाम दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले पनि दलको प्रमाणपत्र लिइसकेको छ। यस्तै रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ता भएको छ। यस्तै निर्वाचन घोषणापछि दुई राजनीतिक दलबाट विभाजित भएर दुई नयाँ दल थपिएका छन्। जनमत पार्टीबाट विभाजन भएर जनस्वराज पार्टी गठन भएको छ। त्यस्तै नेपाल जनमुक्ति पार्टीबाट विभाजन भएर गठन गरिएको राष्ट्रिय जनमुक्ति पार्टी पनि आयोगमा सूचीकृत भइसकेको छ। यो सँगै निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 126 पुगेको छ। हिजो शनिबार भएकाले आज बाँकी दलले दर्ताका लागि प्रक्रिया पूरा गर्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले मतदाता नामावली संकलनका लागि 5 दिन म्याद थपे पनि दल दर्ता गराउने मिति भने यथावत राखेको छ। मतदाता नामावलीमा नाम दर्ता गर्नेको भिड लागेपछि शनिबार पनि बायोमेट्रिक गरिएको थियो। थपिएको अवधिमा नाम दर्ता गराउन राष्ट्रिय परिचय पत्र प्रयोग गरेर वा साबिकमा प्रयोगमा रहेको प्री रजिस्ट्रेसन सिस्टम मार्फत आवेदन गरी निर्वाचन कार्यालयहरूमा बायोमेट्रिक सेवा लिन सकिने आयोगले जनाएको छ। मतदाता नामावलीमा नाम दर्ता गर्न अनलाइन मार्फत 24 घण्टा आवेदन दिन सकिने गरी व्यवस्था गरिएको छ। यसैबीच सरकारले विदेशमा रहेका नेपाली नागरिकहरूलाई पनि निर्वाचनमा सहभागी गराउन अध्यादेश मार्फत कानून संशोधनको तयारी गरेको छ। मतदाता नामावलीमा नाम समावेश भएका तर विदेशमा रहेका नेपाली नागरिकलाई समानुपातिक प्रणालीतर्फ मतदान गर्ने अवसरका लागि अध्यादेश ल्याउने तयारी गरिएको हो। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेका अनुसार मतदाता नामावली, प्रतिनिधि सभा सदस्य निर्वाचन, निर्वाचन कसुर तथा सजाय र निर्वाचन आयोग सम्बन्धी ऐन संशोधन प्रस्ताव गरिएको छ। यी संशोधन भए विदेशमा रहेका नेपालीहरूले समानुपातिकतर्फ मतदानमा भाग लिन पाउनेछन्। सो मस्यौदामा नेपाल भित्रै रहेका तर आफ्नो निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा रहेका नेपालीहरूलाई पनि समानुपातिक तर्फको मतदानमा भाग लिन दिने बारे उल्लेख छैन, तर त्यसबारे पनि छलफल भइरहेको प्रवक्ता काफ्लेले जानकारी दिए। कानून मन्त्रालयका एक अधिकारीका अनुसार सो अध्यादेश आवश्यक परिमार्जनपछि सम्बन्धित मन्त्रालयमा पठाइनेछ र मन्त्रिपरिषदले स्वीकृत गरेपछि राष्ट्रपतिबाट जारी हुनेछ। त्यसलाई राजपत्रमा प्रकाशित गरेपछि कार्यान्वयनमा आउनेछ। यी सबै प्रक्रिया एक साताभित्रै पूरा गर्ने गरी तयारी भइरहेको कानून संशोधन प्रक्रियामा संलग्न अधिकारीहरूले बताएका छन्। अध्यादेशको मस्यौदामा दूतावास वा नियोगलाई मतदान केन्द्र निर्धारण गर्ने प्रस्ताव छ। दूतावास वा नियोगमा कार्यरत कर्मचारी नै मतदान अधिकृत तोकिनेछ। मतदाता नामावलीको प्रमाणीकरण पनि दूतावास तथा नियोगका कर्मचारीहरूले गर्नेछन्। सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीलाई पनि मताधिकार प्रयोगको अवसर दिने कानून बनाउन एक दशक अघि नै आदेश दिएको थियो, तर सो आदेश सरकारले कार्यान्वयन गरेको थिएन। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले भने सोही आदेश कार्यान्वयनको गृह कार्य गरिरहेको छ।